नमस्कार, कार्यक्रम इस्यु अफ the डेमा स्वागत छ। म सुषमा श्रेष्ठ। नेपाल सरकारका मुख्य सचिव डाक्टर बैकुण्ठ अर्याल विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेसँगै उनी पदबाट स्वतः निलम्बनमा परेका छन्। नेपालको इतिहासमा सम्भवतः यो नै बहालवाला मुख्य सचिव विरुद्धको मुद्दा दर्ता भएको पहिलो घटना हो। सुशासन, भ्रष्टाचार अन्त्य र समृद्धिका लागि आफ्नो जीवन समर्पण गर्ने दावी गरेका प्रधानमन्त्री प्रचण्डमाथि यो प्रकरणले एक प्रश्न नै खडा गरिदिएको छ। तत्कालीन कंग्रेससँगको गठबन्धनका बेला मुख्य सचिव बनेका अर्याल भ्रष्टाचार आरोपमा डामिनुले प्रशासन संयन्त्रमाथि ठूलो आघात पुगेको छ। कर्मचारीहरूको सर्वोच्च नेता नै भ्रष्टाचारमा डामिनु सामान्य विषय होइन। मुलुकको प्रशासनिक इतिहासमा कालो धब्बा छाडेका छन् अर्यालले। आफूमाथि आरोप लागिसकेपछि म आरोप बोकेर नेतृत्वमा बस्दिन भन्नुपर्थ्यो, तर उनलाई यस्तो कुराको कुनै प्रभाव भएन। अर्याल 2078 साउन 25 देखि 2079 चैत 14 सम्म सञ्चार सचिव थिए। सञ्चारबाट प्रधानमन्त्री कार्यालय सरुवा भएका उनी अवकाश हुनु 3 दिन अघि 2080 जेठ 32 मा नाटकीय रूपमा मुख्य सचिव बनेका थिए। उनलाई मार्ग प्रशस्त गर्न तत्कालीन मुख्य सचिव शङ्करदास बैरागीले 4 महिना कार्यकाल बाँकी छँदै राजीनामा दिएका थिए। त्यसको भोलिपल्टै अर्याल मुख्य सचिव बनेका थिए। बैरागीलाई भने मन्त्री सरहको सुविधा हुने गरी राष्ट्रिय सुरक्षा सल्लाहकार बनाएर प्रधानमन्त्री दाहालले राष्ट्रिय सुरक्षा परिषदमा लगेका थिए। बैरागीले नियमित रूपमा कार्यकाल पूरा गरी अवकाशमा गएको भए अर्याल सञ्चार सचिवबाट नै अवकाशमा जाने स्थिति थियो। यिनै सन्दर्भमा रहेर आजको कार्यक्रम इस्यु अफ the डेमा हामी चर्चा गर्नेछौँ। हामीसँग स्टुडियोमा हुनुहुन्छ पूर्व सचिव धरणीधर खतिवडा। सर, यहाँलाई स्वागत छ कार्यक्रममा।
ल नमस्कार, तपाईलाई धन्यवाद न्यूज 24 को सम्पूर्ण परिवारलाई।
नमस्कार। हजुर, अब मैले अलिकति प्रसङ्ग जोडेको थिएँ। अब निलम्बनमा परिसक्नुभयो डाक्टर बैकुण्ठ अर्याल, उहाँ कसरी मुख्य सचिव बन्नुभयो भन्ने एउटा परिदृश्य मैले यहाँ माझ प्रस्तुत गरेको थिएँ। यथापि यो कुरा यहाँलाई जानकारी भएकै कुरा हो। मुख्यमन्त्री बन्दाको अवस्थाको परिस्थितिलाई हेरेर उनको नियुक्ति नै एकदमै चोर बाटोबाट भएको रहेछ भन्ने त प्रश्न थियो है।
यसलाई अङ्ग्रेजीमा क्रिस्टल क्लियर भनौँ र सबैले थाहा पाउने गरेको तितो सत्य नै हो त्यो। 3 दिन मात्रै बाँकी पदावधि भएको मान्छेलाई मुख्य सचिव दिने कर्म जुन प्रधानमन्त्री र मन्त्री परिषदको बैठकले गर्यो, त्यो त्यसमा नै आत्मशुद्धिको प्रश्न गौण बनेको देखिन्छ।
उहाँको बाँकी थियो। उहाँले 31 वर्ष सेवा गरिसक्नु भएको रहेछ होइन। 31 वर्ष सेवा गरेको क्रममा पनि उहाँबाट केही भ्रष्टाचार भए, कमी कमजोरी भए भन्ने किसिमको आवाज त आएकै थियो, उठेकै थियो। यो बिचमा चोर बाटोबाटै उहाँलाई प्रवेश गराउनु पर्ने आवश्यकता किन पर्यो होला भन्ने प्रश्न नि अब।
यो प्रश्नको सिधा उत्तर दिनुभन्दा करप्सनको जेनेसिसमा जानुपर्छ। जब मुलुकको राजनीति मर्यादाहीन ढङ्गले अगाडि बढ्छ, जसलाई अङ्ग्रेजीमा अनइथिकल पोलिटिकल वर्क कल्चर भनिन्छ, बदनियतपूर्ण राजनीतिक संस्कार बोकेका दलहरूले त्यस्तो व्यक्तिलाई च्याप्न खोज्छन् जो सजिलै राजनीतिक दलको चासनीमा डुबेर उनीहरूको यसम्यानको रूपमा काम गर्न सकोस्। यो पछिल्लो प्रकरणले बैकुण्ठजी जसरी मुख्य सचिवको पदमा पुग्नुभयो भन्ने तपाईँले पृष्ठभूमि बताउनुभयो, त्यो पृष्ठभूमिको जेनेसिस के हो भने नेपालका प्रमुख तिनैवटा राजनीतिक दलहरू सत्तामा पुगिसकेपछि आफूले भनेको मान्ने, मुलुकका लागि जिम्मेवार हुने होइन, दलका लागि जिम्मेवार हुने दलीय तन्त्र प्रशासन यन्त्रभित्र हाबी भयो, जसका कारण केही लोभी पापीहरूको समूह राजनीतिज्ञ दलका उच्च र बीचका मानिसहरूको सामिप्यतालाई क्यापिटलाइज गरेर, पुँजीकरण गरेर सत्ता र शक्तिमा रहन खोज्छन्।
हजुर।
यसमा दोष कर्मचारी र त्यो राजनीतिक पात्रहरूमा छ जसले मुलुकभन्दा आफ्नो दललाई, आफ्नो परिवारलाई, आफ्नो गुटलाई सम्वर्धन गर्नका लागि सचिवहरूलाई नोकरको रूपमा, चाकरको रूपमा, तपाईँले अहिलेको सरकार आएपछि मात्रै कुरा गर्नुभयो भने कतिपल्ट मन्त्रालयका सचिवहरूको सरुवा भयो भन्ने कुराको लेखाजोखा खोज पत्रकारिताको अर्को विषय बन्न सक्छ।
तपाईँले भन्नुभयो नि सचिवहरूलाई नोकरको रूपमा हेर्ने भन्ने, त्यो नोकरको रूपमा हेरेको हिसाबले त्यो पर्ने प्रभाव दबाब थेग्नै नसकेर कर्मचारी तन्त्र भ्रष्ट भयो त।
थेग्नेले थेगेका छन्, यसलाई सामान्यीकरण गर्न मिल्दैन। थेग्नेले, किनभने मन्त्रालयमा चेक सचिवले काट्नुपर्छ, मन्त्रीले काट्दैन। प्रदेशमा त्यही हो, स्थानीय निकायमा प्रशासकीय अधिकृतले काट्नुपर्छ, मेयरले काट्दैन। ओडामा ओडा सचिवले काट्नुपर्छ, वडा अध्यक्षले काट्दैन। भनिसकेपछि भ्रष्टाचार जस्तो सङ्गठित अपराधमा संलग्न हुने चाहना राख्ने केही कर्मचारीको मिलेमतोमा सम्पूर्ण कर्मचारी संयन्त्रलाई, निजामती सेवालाई, स्वर्गीय टङ्कप्रसाद आचार्यजीको पालामा आएको निजामती सेवा ऐनको आधारमा निजामती सेवाको सिन्दुर पहिरेर बसेका 1 लाखभन्दा बढी कर्मचारीहरूको इज्जत, मर्यादा, साख गुमाउने गरी कर्मचारीको नेता भनिदो मुख्य सचिवले जसरी एकपछि अर्को भ्रष्टाचारको फाइलको चाङमा अहिलेको अख्तियारको निलम्बन त मलाई लाग्छ this is just a tip of the iceberg. अरू धेरै कुराहरू होलान्, टेरामेक्सका कुराहरू होलान्,
भनेपछि अब थप कुराहरू बाहिर नआओस् भन्नलाई, यथास्थितिमै रोक्नलाई एक किसिमको यो भनौँ न राजनीतिक खेल नै हो भन्नुहुन्छ।
त्यो हुन पनि सक्छ, नहुन सक्दैन। किनभने तपाईँले योभन्दा अगाडिका ललिता निवास काण्डको सेरोफेरो देख्नु भएको छ। शरणार्थी काण्डमा अहिले पनि 11 जना फरार प्रतिवादी भनेर पुलिस मौन बसेको छ अथवा अनुसन्धान फितलो भएको छ, अदालतमा पेशी चढेको छैन। हिजो अस्ति बाल मन्दिरको जग्गा घोटाला काण्डका एकजना मान्छे पनि पक्राउ परेको छैन। सो यस कारणले भन्न सकिन्छ कि यो भ्रष्टाचारको जेनेसिस, यसको उत्पत्ति बिचौलिया, कमिसनखोर, केही ठेकदार, केही उच्च पदस्थ कर्मचारी र सम्बन्धित दलको बीचको अनहोली नेक्सस, अपवित्र गठबन्धन हो। किनभने तिनटै दलको लागि प्यारो हुने मान्छे र पटक पटक त्यही मान्छे नियुक्त हुने र त्यही मान्छेका विरुद्ध दुईटा त अदालतले मुद्दा फैसला गरिसक्यो, अरू 3-4 वटा बाँकी छ, त्यसलाई वैकुण्ठजीले पनि मन पराउने, त्योभन्दा अगाडिको सचिवले पनि मन पराउने, माओवादीको पनि प्यारो हुने, काङ्ग्रेसको पनि प्यारो हुने, एमालेको पनि प्यारो हुने, कस्तो 24 लक्षण 32 लक्षणले युक्त विकल पौडेल जस्ता मान्छेसँगको संवाद बैकुण्ठ अर्यालको छ भनेर अख्तियारले भनिराखेको अवस्था छ।
थाहा थियो।
त्यस कारणले हामीले कुन बाटो रोज्ने, विधिको सर्वोच्चतालाई रोज्ने, कानुनप्रति सम्मान गर्ने बाटो रोज्ने, अथवा राजनीतिक दल र त्यसको परिवारसँगको निकटता रोजेर अवकाशपछिको जीवनमा संवैधानिक नियुक्ति, राजदूतको नियुक्ति। अचम्म लाग्छ श्रेष्ठजी, यो मुलुक मुख्य सचिव बहाल भएको मान्छे आफ्नो दरबन्दी अतिरिक्त समूहमा राखेर एसियाली विकास ब्याङ्कको सहसचिवले खाने सरहको पदमा डाइरेक्टर बन्न जान तयार हुन्छ। राजदूत बन्नलाई हारालोच
तर त्यसको भविष्य कति भन्ने पनि छैन है, लामो कार्यकाल पनि थाहा छैन।
छैन छैन छैन, म त्यसैमा आउँदै, त्यो पनि भ्रष्टाचार हो। खालि बैकुण्ठ अर्यालजीको भ्रष्टाचारको कुरा मात्रै गर्दा सिङ्गो निजामती प्रशासनलाई मात्रै बदनाम गर्ने दृष्टिकोणले कुरा भन्नुभन्दा नेसनको executive, federal executive, provincial executive, र म्युनिसिपालिटी अथवा गाउँपालिकाहरूको तहमा महालेखा परीक्षकले देखाएको बेरुजुको भोल्युम हेर्नुभयो भने त्यहाँ वित्तीय बेरुजु र गैर वित्तीय बेरुजुको हुन त यो भानु आचार्यकै पालादेखि देखाउँदै आइया हो, त्योभन्दा अगाडि पनि देखाइया हो। टङ्कमणिजीले देखाएर जानुभयो, संसदको सार्वजनिक लेखा समिति उदासीन बन्छ, तिनी मान्छे पुरस्कृत हुन्छन् अनि खरबौँको बेरुजु हुन्छ, असुल उपर गर्नुपर्ने कुनै काम हुँदैन। कहाँ छैन भ्रष्टाचार? टुक्रे योजनामा 1 लाख 2 लाख छुट्याएर सम्मानित सर्वोच्च अदालतको संसद विकास कोष खारेजीको प्रयासलाई नजरअन्दाज गरेर त्यसलाई छल्ने हिसाबले बजेट बनाइन्छ। त्यस कारणले अघि मैले जुन अनहोली नेक्सस भने, unholy nexus between the political leaders of the big major political parties with the contractors,
Political भनौँ राजनीतिक दलका शीर्ष नेताहरूसँग संवाद गर्ने हो भने कुनै पनि काम किन भएन, किन सरकार असफल भयो भन्ने किसिमको प्रश्न गर्यो भने कर्मचारी तन्त्रबाट असहयोग भयो भन्ने किसिमको उहाँहरूको बोली र विचार आउँछ होइन। तर यहाँ हेर्ने हो भने चाहिँ फेरि कर्मचारी तन्त्र कसरी अगाडि बढ्छ भन्दाखेरि तपाईँको भनाइबाट हेर्ने हो भने त्यसलाई पनि फेरि अगाडि बढाउने राजनीतिक नेतृत्वहरू छ होइन, उनीहरूकै आशीर्वाद उनीहरूकै निर्देशनमा अगाडि बढिराखेको हुन्छ। कर्मचारीको बलमा मात्रै भ्रष्टाचार सम्भव छ त सर? प्रश्न तपाईँलाई
सानातिना भ्रष्टाचार सम्भव छ, जसलाई 2047 को संविधानपछि सन्त नेता कृष्णप्रसाद भट्टराईजीले वीरगञ्जमा गरेको एउटा भाषण सम्झिन्छु म।
छ।
मालपोतको खरदारले, अमिनले, यातायातको पिउनले 200, 500, 1000, 1500 घुस खान्छन् है भनिन्छ। अहिले पनि त्यो छ। तर भ्रष्टाचारका हाँगाहरू हुन्छन्। हामी कहाँ अहिले भएको भ्रष्टाचारलाई भ्रष्टाचार मात्रै भन्न सकिँदैन। यो राज्य संरक्षित लुट हो, which is known as kleptocracy. The word originally comes from French language. जब सत्ता र शक्तिको आडमा सम्पूर्ण त्यो साधन माथिको ब्रह्मलुट मचाउने मार्ग प्रशस्त गरिदिन्छ राजनीतिक नेतृत्वले, त्यसमा समाहित हुने चाणक्यले भन्नुभयो जस्तै पोखरीमा बसेको माछाले अथवा नदीमा बसेको माछाले कति पानी पियो भनेर सुषमाजीले प्रश्न गर्नुभयो भने कसैले पनि उत्तर दिन सक्दैन, त्यो माछाले कति पानी खायो खायो। त्यसकारण करप्सनको विशाल खाडलमा जाकिनेहरू सबैले भागशान्ति जय नेपाल गरेका छन्। यसका प्रशस्त उदाहरणहरू छन्।
विवादित पात्रलाई अब गठजोडको सरकारले नियुक्ति दिएको हो नि त होइन।
हो
अब नियुक्ति त दियो, अहिले विवादित परिस्थितिहरू पनि आयो, अख्तियारले मुद्दा पनि दर्ता गरिसकेपछि अहिले त स्वतः निलम्बन भयो नि त पद।
हो,
अब यसको जवाबदेही अहिलेको सरकार हुनुपर्छ कि पर्दैन त?
म तपाईँलाई फेरि जेनेसिसमा लान्छु है त, प्रसङ्ग यही खडा गर्छु। 2046-47 को आन्दोलनपछि प्रशासनमा सुधार गर्ने भनेर गिरिजा प्रसाद कोइरालाको आफै अध्यक्षतामा जो प्रधानमन्त्री थिए, उच्चस्तरीय प्रशासन सुधार आयोग गठन भयो। त्यसले प्रतिवेदन दिनुभन्दा अगाडि नै गिरिजाले केही कर्मचारी करिब 320 जना जति कर्मचारी 20 वर्ष सेवा अवधि पुगेको भनेर पर्चा उठाएर खडा गरे, बर्खास्त गरे। त्यसमध्ये अधिकांश कर्मचारी सर्वोच्च अदालतले रिइन्स्टेट गरे। तर मुलुकको प्रमुख कार्यकारी प्रमुख न न्यायालयप्रति न जनताप्रति उत्तरदायी हुनु पर्यो। त्यसकारणले कसैप्रति पनि उत्तरदायी हुनु नपर्ने दलीय संस्कृतिको मलजलमा 62 सालपछि त झन् त्यो बढेर गयो, झाँगिँदै गयो। जसले जे गरे पनि हुने, कसैप्रति कोही एकाउन्टेबलै हुनु नपर्ने, मन्त्री सदनप्रति एकाउन्टेबल हुनु नपर्ने, मुख्य सचिव प्रधानमन्त्री र मन्त्री परिषदको कार्यालयप्रति एकाउन्टेबल हुनु नपर्ने। होइन भने अथोरिटी कतिसम्म छ मुख्य सचिवलाई भन्नुहुन्छ भने क्याबिनेटको कुनै निर्णय गैरकानुनी छ भने उसले प्रमाणित नगर्न सक्छ।
म गर्दिनँ भन्न पाउँछ।
र जब पाउँछ, तर त्यस्ता एक दुईजना मुख्य सचिव मात्रै छन्, मैले नाउँ लिँदा अन्याय हुन्छ।
भोलि त्यो मुख्य सचिव पद गइसकेपछि फेरि पनि पटक पटक लाभको पद लिन पाइँदैन भनेर होला है सायद।
हो, निगुरमुन्टी नभएर नेता मात्रै होइन, नेताकी पत्नी, नेताको श्रीमान, नेताको किचन क्याबिनेटका मान्छेहरूसँगको घुलमिलबाट लाभ उठाएका प्रशस्तै मान्छे
सर, तपाईँले कर्मचारी भन्दा अलिकति राजनीतिक नेतृत्वलाई दोष लाउनुभयो, तर देशको सुन्नुहोस् सर, देशको नियम नीति कानुन हुन्छ नि, त्यो मन्त्रीहरूले भन्दा ज्यादा त कर्मचारीले बुझेको हुन्छ नि होइन?
होइन। त्यो भने होइन, मैले जेनिसिस हो हो
यसरी यो बाटो जाँदाखेरि चाहिँ बिचमा बाघ छ, बाघले खान सक्छ माननीयज्यू, यताबाट घुमेर गयो भने चाहिँ बाघलाई छलेर गएर हामी खान सक्छौँ भनेर सिकाउने चाहिँ कर्मचारीले हो रे के मन्त्रीलाई?
हो। किन हो? उदाहरण दिन्छु। 46-47 को परिवर्तनपछि नवधनाढ्य वर्गको रूपमा परिणत भएका राजनीतिक दलका नेताहरूको विलासीपूर्ण जीवनमा योगदान चाहिँ तत्कालीन कर्मचारी वृत्तका केही उच्चपदस्थ कर्मचारीले गरेका हुन्। यसो गर्दाखेरि लट्ठी पनि भाँचिँदैन, सर्प पनि मर्छ, यसो गर्दाखेरि कमिसन पनि पाइन्छ, कागजपत्र मिलाउने जिम्मा मेरो भयो, हजुरले 60-70 कति खाने हो खानुहोस्, बाटो यो हो।
मर्दैन।
त्यस कारणले बाघलाई छलेर
अहिले बुझ्यो बाघ भनेको अख्तियारलाई छलेको होइन?
त्यसलाई छलेर अथवा पब्लिक ओपिनियन पनि आफ्नो एगेन्स्टमा नजाओस्,
यो बाघ पनि कतिको भ्रष्ट छ? तपाईँलाई यो प्रश्न गर्न चाहेँ होइन, बाघ नै भ्रष्ट भएपछि त नदेखे जस्तो गर्न सक्छ नि।
त्यो त प्रश्न, त्यो त प्रश्न छ। तत्कालीन खिलराज रेग्मीजीको पालामा भएको अख्तियारको नियुक्तिलाई, त्यसको प्रमुखलाई सर्वोच्च अदालतले नै अयोग्य भनिसकेपछि म जाबो एउटा पात्रले तपाईँको अगाडि अयोग्य भनेर कहाँ पात हल्लिन्छ र? हामी त अब पातबाट पतिङ्गर हुन लागेको, ज्येष्ठ नागरिकको जीवन बिताउने अधिकांश म जस्ता मान्छेहरूको आवाज त्यो आवाजविहीनहरूको आवाज हुन्छ, प्रायः कसैले सुन्दैन।
पूर्व सचिवज्यू, अब तपाईँ अहिले त पदमा हुनुहुन्न, त्यही भएर निष्फिक्री बोलिराख्नु भएको छ। एउटा कुनै बहालवाला सचिव ल्याएको भए तपाईँले बोले जस्ता कुराहरू मैले राखेको प्रश्नको उत्तर दिनुहुन्थ्यो होला सायद।
म तपाईँलाई के भन्छु भने व्यक्ति व्यक्तिमा फरक पर्छ। म पदमा हुँदै पनि यसै गरी बोल्या हुनाले सायद 15 वर्ष 8 महिना एउटै पदमा सहसचिवमा बस्न बाध्य भएँ र मेरो अन्तर्गत काम गरेका सहायक सचिव एकजना, उनी मुख्य सचिव भए, म सहसचिवमै थन्किरहेँ र एकजना शाखा अधिकृतमा काम गर्नुभएको मान्छे त मन्त्रीसम्म हुनुभयो र त्यही मन्त्री भएको बेलाका दुईजना मेरा साथीहरू अहिले हतकडी भिरेर जेलमा छन्। भनेपछि त्यो मन्त्री परिषद पनि शुद्ध रहेनछ। त्यसकारण त्यो मन्त्री परिषद, खिलराजीको मन्त्री परिषद अख्तियारको त्यो प्रमुखलाई सर्वोच्चले अयोग्य भनिसकेपछि उनी आफै सर्वोच्चका प्रधान न्यायाधीश भएर त्यता गएका, उहाँ एकाउन्टेबल हुनु परेन। पछि यहाँ को एकाउन्टेबल छ? यसको एउटा मात्रै कारण के हो भने the very indifferent attitude of the people. तितेपाती रोपेर कागतीको आश गर्न सकिँदैन। सत्पात्रको चयन जनताले नगरुन्जेल आन्तरिक लोकतन्त्रलाई पार्टीभित्र प्रवेश गराएर पार्टीको शुद्धिकरण गरेर पार्टी जनताप्रति जवाफदेही नहुन्जेलसम्म यस्ता घटनाहरू दोहोरिँदै जान्छन्। बडो दुःखलाग्दो कुरो चाहिँ के हो भने कर्मचारी वृत्तको हाम्रो नाइके PhD गरेका मान्छे, विद्वान, सहसचिव हुन्जेल कुनै ट्र्याक रेकर्ड खराब नभएको मान्छे सचिव हुनासाथ बिटुलिन पुगेको देख्दा 1 लाख भन्दा बढीको परिवारका सदस्यहरू, निजामती कर्मचारीका सदस्यहरू अधिकांशको शिर र मेरो पनि शिर आज झुकेको छ। किनभने अधिकांश पत्रकार साथीहरूले हामीलाई गर्ने प्रश्न नै के हो भने कर्मचारी भ्रष्ट छन्। के सबै कर्मचारी भ्रष्ट छन्? हामीले पनामा पेपर्स जस्तो अथवा वाल स्ट्रिट जस्तो त्यस्तो कुनै खोज पत्रकारिता अथवा त्यस्तो कुनै तथ्यगत हिसाबले यो यति कर्मचारी भ्रष्ट छन्। यहाँ त राष्ट्रपतिले पुरा तकमा दिएको 1.5 महिनापछि मान्छे रङ्गे हात पक्रिन्छ भनेपछि क्याबिनेटले गुन्डा नाइकेलाई जेलमुक्त गर्नका लागि सिफारिस गरेर राष्ट्रपतिबाट चाहिँ ठप्पा लागिसकेपछि सर्वोच्च अदालतले नगर्नु भनेको अवस्था छ।
व्यक्ति पनि हो।
भनेपछि एक्जिक्युटिभ मल फङ्सनिङ हुने बित्तिकै, चिफ एक्जिक्युटिभ निडर नहुने बित्तिकै त्यो चिफ एक्जिक्युटिभलाई घुमाउने जुन पात्रहरू छन् त्यो त त्यही मुख्य सचिव र वरिपरि रहेका सचिवहरू त भन्ने।
तपाईँसँग फेरि पनि जोडिनेछौँ सर।
ल,
कार्यक्रम इस्यु अफ the डेमा अहिलेको लागि पालो भएको छ ब्रेकको। ब्रेकपछि कार्यक्रम इस्यु अफ the डेमा फेरि पनि स्वागत छ। आज हामीसँग पूर्व सचिव धरणीधर खतिवडा हुनुहुन्छ। विशेष गरी कर्मचारी तन्त्रभित्र देखिएको भ्रष्टाचार र बहालवाला मुख्य सचिव नै जसरी मुद्दा दर्ता गरेको छ अख्तियारले, यो प्रसङ्गलाई नै आजको कार्यक्रम इस्यु अफ the डेमा हामीले जोडिरहेका छौँ। सर, यहाँलाई फेरि पनि स्वागत छ कार्यक्रममा। यहाँले भन्नुभयो पिएचडी गरेको मान्छे जतिसुकै पढे लेखेको भए पनि नहुने रहेछ नि त होइन, त्यस्ता व्यक्तिबाट पनि त समाज राष्ट्र त आघात पर्ने रहेछ भन्ने त प्रश्न भयो नि। तपाईँले भन्नुभएको छ सहसचिव हुँदासम्म उहाँको छवि चोखो थियो, जब उहाँ सचिवमा बढाउनु भयो देखिन्थ्यो, सचिवमा पुग्ने बित्तिकै त्यसपछि हो त्यो चाहिँ त्यहाँनिर पुगेपछि चाहिँ के हुँदो रहेछ?
चोखो थियो होइन, चोखो देखिन्थ्यो, डगमगा
तपाईँ पनि सचिव भएर बाहिर निस्किनु भएको त्यो हिसाबले त्यहाँनिर पुगेपछि त्यो पदमा पुगेपछि के हुँदो रहेछ र के कुराले पहिलेदेखि त म त कर्मचारी बन्छु जागिर खान्छु भनेर लोकसेवा पास गरेर आउँदा त यसरी नै भ्रष्टाचार भएर बदनामपूर्ण ढङ्गले बाहिर जान्छु भनेर त कसैले सोचेको हुँदैन नि।
हुँदैन।
हो त्यहाँनिर पुगेर चाहिँ के हुने रहेछ सर?
त्यहाँनिर पुगेर दुईवटा बाटो रोज्नुपर्छ। If you have nothing to lose, you have nothing to fear. मैले केही गुमाउनु छैन, म कानुनले जे भन्छ त्यही अनुसार मात्रै गर्छु भनेर भन्न सक्ने आँट र हिम्मतको एउटा बाटो
सम्भव हुन्छ? सकिँदो रहेछ?
हुन्छ। हुन्छ हुन्छ। मैले अघि नै भने, मन्त्री एक्लै भ्रष्ट हुँदैन जबसम्म सचिवले त्यसमा साथ दिँदैन। मैले अघि वडा सचिवसम्मको कुरा गरेँ।
उदाहरण दिनुभयो,
त्यसले गर्दाखेरि कुरा के हो भने पावर करप्ट्स, शक्तिले मान्छेलाई भ्रष्ट बनाउँछ। अनि एब्सोल्युट पावर करप्ट्स एब्सोल्युटली। जति जति पावर आफूमा खिच्दै गयो, म यो पदबाट कहिले बाहिर जान्छु होला भन्ने डर तपाईँलाई भयो भने, मलाई भयो भने, अनि मान्छे गलत बाटोमा लाग्छ।
डगमगाउँछ।
मैले कर्मचारी र राजनीतिज्ञलाई कसैलाई दोष दिइरहेको छैन। समग्र इकोलोजी, समाजले भ्रष्टाचारलाई दिएको सामाजिक स्वीकारोक्ति, न्याय सम्पादन गर्ने निकायले भ्रष्टाचारका मुद्दाहरूमा कहिलेकाहीँ देखाइरहेको उदासीनता र ढिलो न्याय दिनु भनेको न्याय नदिनु हो भन्ने जुरिस्प्रुडेन्सको फिलोसफीलाई अनदेखा गरेको, जस्टिस डिलेड जस्टिस डिनाइड। र एउटा यत्रो कर्मचारी सम्बन्धी कानुन संविधान बनेको 9 वर्षपछिसम्म पनि ल्याउनेतर्फ संसद उदासीन हुनु, सरकार उदासीन हुनु भनेको कारण के हो भन्नुहुन्छ भने ऐन आएको खण्डमा टु the greater extent त्यो सिस्टमभित्र, त्यो प्रणालीभित्र प्रशासनले चल्नुपर्ने हुन्छ। आज नगरपालिका र गाउँपालिकामा प्रशासकीय अधिकृत खटाउन सामान्य प्रशासन मन्त्री र सचिव किन खुट्टा कमाइराखेका छन्? किन त्यो पद स्थानीय निकायकै हुनुपर्ने अथवा ऊ हुनुपर्ने भनेर ऐनमा लेख्ने किन हिचकिचाइराखेका छन्? किन यसम्यानै चाहिएको छ? त्यहाँ लेखियो भने त यसम्यान पठाउन पाइँदैन।
र सचिवहरूको अदली बदली, आयोजना प्रमुखहरूको अदली बदली, अब भर्खरै कम्पनी रजिस्ट्रारको कार्यालय हेर्नुभयो भने त्यो 1.5 महिनापछि त्यहाँ एउटा नियुक्ति भएको छ, त्यो उपभोक्ता अधिकार, उपभोक्ता विभाग के के विभाग, वाणिज्य विभाग भन्नेमा त 7 दिनमा मन्त्रीले नियुक्त गरेर 7 दिनमा फिर्ता गरेको छ। सम्पत्ति शुद्धिकरण विभागमा 1 वर्षभित्र म तपाईँलाई अनुरोध गर्छु, न्यूज 24 को परिवारलाई अनुरोध गर्छु, कतिजना महानिर्देशक फेरबदल भए अनि किन, त्यो को अन्तर्गत छ? त्यो विभाग प्रधानमन्त्री कार्यालय अन्तर्गत छ, अर्थात् प्रधानमन्त्री अन्तर्गत छ। तर डिजी 6-6 महिना 2-2 महिनामा फेर्नुपर्ने कारण के? त्यसको कारण एउटै मात्रै छ। तपाईँले अहिले कुन बाटो लिने भन्नुभयो नि, बाटो यो लिन्छु भन्ने खालको मान्छे फेला पऱ्यो भने त्यसलाई फुत्त टिपेर फ्याँकिदिने। पहिले त बुझ्नु के पर्यो भने सचिव नेपाली जनताका लागि हो, नेपालका लागि हो, तर मन्त्रीको चाकडीका लागि होइन है
भन्ने कुरा बुझ्नु पर्यो।
भन्ने कुरा बुझ्नु पर्यो।
अब हेर्ने, जो कुनै पनि विषय नै अनुसन्धान हुन्छ त्यति बेला सबैको चासोको विषय बन्छ। अब यो विषयलाई फेरि सामसुम पार्नु पर्यो भने फेरि विषयान्तर गर्नु अर्को मुद्दा झिक्ने स्थिति हुन्छ क्या।
अर्को
यसलाई पार लाउने कि यसबाट पछि चाहिँ हट्ने भन्ने नि फेरि यो आशंका गर्ने ठाउँ त जीवितै छ है।
जीवितै छ
किनभने अहिले प्रधानमन्त्रीले पनि अहिले बहालवाला रहँदाखेरि नै मुख्य सचिव डाक्टर बैकुण्ठ अर्याललाई राजीनामा दिनुहोस्, तपाईँको धेरै विवाद हो भन्दा उहाँले यति बेला आएर चाहिँ टेर्नु भएको थिएन अरे कि
होइन, नटेरेको हो अथवा त कुटे जस्तो गर म रोए जस्तो गर्छु भन्ने मिलीभगत पनि हुनसक्छ।
म रोए जस्तो गर्छु।
होइन भने व्यक्तिगत रूपमा मलाई कुनै आक्षेप आइलाग्यो भने प्रधानमन्त्रीले भनिरहनु पर्ने कुरो होइन नि। मुख्य सचिव
त्यसो भए यति धेरै आक्षेप लागिसकेपछि उहाँ चाहिँ किन पदमा बसिरहनु भएको त? नैतिक रूपमा त राजीनामा त उहिले दिनु पर्थ्यो।
अब यहाँ नैतिकतै छैन, कोसँग खोज्ने नैतिकता? त्यसैले बेलायती परम्परामा भनिन्छ सुषमाजी, जहाँ नैतिकता सदाचार हुँदैन त्यहाँ कानुनका काला अक्षरले कर्मचारी वा राजनीतिज्ञलाई बाँध्न सक्दैन। सदाचार र नैतिकता भनेको मानिसको अन्तर्हृदयबाट र मस्तिष्कबाट प्रस्फुटित हुने त्यो मानसिक व्यवहार हो र भ्रष्टाचार भनेको त्यो विकृत मानसिकताको उपज हो जो एकजनाभन्दा दुईजनाभन्दा तिनजनाभन्दा मिलेर गर्दाखेरि बढी बढी खान पाइन्छ। त्यस कारणले बैकुण्ठजीको केसमा चुरो कुरो के हो भने करिब 68 वर्षको इतिहास, गौरवमय इतिहास बोकेको नेपालको निजामती सेवाको साखलाई अब आउने मुख्य सचिवले कसरी जोगाएर अगाडि बढाउन सक्छ? सचिवको सरुवामा मुख्य सचिवले अडान किन लिन सक्दैन? सचिवको सरुवा त गोजीबाट निकालेर त्यो क्याबिनेटको बैठकमा त त्यहाँ माइनोट एरिया हुन्छ, किन बोल्न सक्दैन? किनभने उसलाई आफ्नो पद र आफूले गरेका कुकृत्यहरूलाई
एउटा व्यक्तिले जस्तो सरकारी सेवामा काम गर्यो, यति वर्ष उमेरसम्म काम गर्ने भन्ने एउटा नियम मापदण्ड हुन्छ, त्यहीभित्र काम गर्ने हो होइन। एउटा मान्छेले चाहिँ बाँचुन्जेलसम्म पटक पटक फेरि अर्को फेरि अर्को फेरि अर्को लाभको पद लिइरहनुपर्छ भने त सरकारी सेवाबाट पनि त रिटायर हुने सिस्टम बन्दैन थियो होला नि, होइन सर?
बन्दैन थियो। तर यो किन भयो भन्नुहुन्छ भने हामीमध्ये कोही अत्यन्त लोभी, greed for money, greed for power, greed for pelf, सत्ता शक्ति र सम्पत्तिप्रतिको असीमित चाहना राख्ने हाम्रै वर्गमित्रहरू, वर्ग शत्रु त कम्युनिस्टले भन्छन्, मैले यो वर्गमित्र भनेको कर्मचारी साथीहरू हामीमध्येकै केही छन् जो आक्कल झुक्कल जेलको छिडीमा पनि पुगेका छन्, तर उहाँहरूले गर्दा एउटा कुहिएको आलु बोरामा
धरण सर, मलाई तपाईँले भन्दै गरेर एउटा प्रश्न सोध्नु मन लाग्यो। जस्तो तपाईँले भन्नुभयो केही अब चिसो श्रेणीमा पनि पुगेका छन् भनेर, अब मुख्य सचिवै यसरी मुद्दामा पर्नुभयो। तपाईँ आफूले यति लामो समय काम गरेको क्षेत्रमा भनौँ न कर्मचारी भएरै रहनुभयो, विभिन्न पद सेवा दिनुभयो। म चाहिँ कुनै पनि किसिमको कुनै पनि आरोपमुक्त भएर यो सेवामा रहेर चाहिँ म सेवाबाट अवकाश पाएँ भन्ने कुरामा गर्व गर्नुहुन्छ कि यसरी भ्रष्टाचारको जालोभित्रको एउटा कर्मचारी थिएँ भन्ने कुराले दुःख पनि लाग्छ यहाँलाई?
पटक्कै दुःख लाग्दैन। मैले अघि नै भने, जुन कुरो मिल्दैन त्यसलाई मिल्दैन भन्न सक्नु पर्यो। त्यसको प्रतिफल के पाइँदो रहेछ भने लोकसेवाको प्रतिस्पर्धात्मक परीक्षामा दुईचोटि सहसचिवको जाँच पास गर्दा अन्तर्वार्तामा फेल भइयो, तेस्रोचोटि पास गरियो, तर कोही पास गरेको 5 वर्ष पुग्दा नपुग्दै सचिव भइगए, कोही कोटामा 4.5 वर्षमा पनि भए। त्यहाँ त्यो राजनीतिक गठजोड मैले मिलाउन सकिनँ भन्नु पर्यो। किन भन्दाखेरि इनबिल्ट क्यारेक्टरै के भएर आयो भने रातोलाई रातो सेतोलाई सेतो भनिदिने बानी परेका म जस्तै धेरै साथीहरू ओझेलमा परेका छन्। अहिले आनन्द छ, एउटा ज्येष्ठ नागरिकको जिन्दगी सार्वजनिक यातायातमा चढेर केही समय पढाउन जान्थे, त्यो पढाउन गएको पनि केहीलाई आरिस लागेछ, त्यो आरिस देख्ने पनि हाम्रै साथीहरू छन्। अनि उनीहरूले
एउटा समय थियो कि सर, आफ्नो छोराछोरी चाहिँ लोकसेवा पास गरेर सरकारी जागिर खाएदेखि उनीहरूको भविष्य चाहिँ सुरक्षित हुन्छ भनेर बाबुआमाको सपना। अहिले त्यो सपना फरक भयो। 11-12 पढेर छोराछोरी विदेशै गयो, उनीहरूको भविष्य सुरक्षित हुन्छ भन्ने स्थिति बन्यो।
होइन, त्यो दुईटा कुरा छ। हेर्नुहोस्, भविष्य चाहिँ सुरक्षितै छ, बाटो रोज्ने के भन्ने कुरा, 11-12 पढ्ने बित्तिकै विदेश जाने भन्ने कुरा चाहिँ यो भाष्य हामीले नै सृजना के गर्यौँ भने मन्त्रीले मन्त्रालय लिँदा मालदार मन्त्रालय अरे, यो शब्द यही परिवर्तनपछि आएको। अब मन्त्रीका लागि मन्त्रालय मालदार हुनु पर्यो, कर्म पैसा आउने मन्त्रालय सफा।
प्रभावशाली मन्त्रालय।
तपाईँले नि त्यसरी लजाएर प्रश्न गर्नु भएन। कर्मचारीका लागि पनि मालदार विभाग, मालदार मन्त्रालय कार्यालय भन्ने भएपछि मुछिने नमुछिने भन्ने कुरा it all depends upon your ethical work culture. मैले अघि नै भनिहालेँ, अब लोभ लाग्यो 1 लाख रुपियाँमा राष्ट्रपतिबाट पुरस्कार त पाएको छ, कसैले देख्दैन भन्ने भयो, लिइन बिचरा।
सर अब अन्त्यमा छौँ हामी।
ल,
जस्तो अब डाक्टर बैकुण्ठ अर्याल त मुद्दा दर्ता भयो, निलम्बन हुनुभयो, अब के लाग्छ त उहाँ चाहिँ यो आरोपबाट मुक्त भएर फेरि चाहिँ यही भनौँ न राज्यभित्रको सुरक्षाका संयन्त्रहरू सलाम ठोकेर अर्को कुनै पदमा गएको देख्नुपर्ने स्थिति पनि आउला कि पक्कै कारवाही होला?
कारवाही दुई तिनवटा कुरामा भर पर्छ, त्यसका केही चरणहरू हुन्छन्। अब अन्तिममा आइसक्यो, म छोटकरीमा भन्छु। अनुसन्धान, अभियोजन र न्याय सम्पादन। अनुसन्धान जति बलियो हुन्छ, सरकारी वकिलका मार्फत मुद्दा पुर्याउने अथवा अख्तियार आफैले मुद्दा विशेष अदालतमा दर्ता गर्दा खुट्टो नकमाइकन बलियो अनुसन्धानका आधारमा दर्ता गर्यो भने कारवाही हुन्छ। तर कारवाही हुँदा पनि कुण्डे कुण्डे पानी मुन्डे मुन्डे बुद्धि भने जस्तो हुँदो रहेछ। विशेष अदालतले तराईको साइकल खरिदमा टिप्पणी सदर गर्ने मन्त्रीलाई सफाइ दियो, अख्तियारले पनि कमजोर अनुसन्धान गर्यो। सिक्टा सिँचाइमा अलिकति बिगो कसेर बढी गरेको मान्छे पछि मन्त्री पनि भए, त्यो पनि स्वार्थ बाजिने गरी त्यही मन्त्रालयमा। भनेपछि के हुन्छ त्यो फोरकास्ट गर्न त सकिँदैन, तर पब्लिक ओपिनियन अब उहाँको पक्षमा बन्दैन। निजामती कर्मचारी साथीहरूले यसबाट पाठ सिकेर सतर्क भएर नियम र कानुनको परिधिभन्दा बाहिर आउने कुनै पनि आदेश यो यति कारणले यो कानुनको यो सार्वजनिक खरिद ऐनको दफा यतिले, वित्तीय उत्तरदायित्व सम्बन्धी ऐनको यति दफाले, आर्थिक कार्यविधि ऐनको यति दफाले, सुशासन ऐन तथा नियमको यति दफाले यो काम गर्न मिल्दैन भनेर भनिसकेपछि तपाईँ कल्पना गर्नुहुन्छ, तपाईँले कुनै कुरो मिल्दैन भनेर भनिसकेपछि यहाँको डिजिएम अथवा यहाँको म्यानेजमेन्ट चिफले सुषमाजीले जेसुकै भने तापनि यो गर्ने भन्यो भने तपाईँ फस्नुहुन्छ? फस्नुहुन्न नि।
ठिक त्यस्तै कर्म यसबाट बैकुण्ठजीको केसबाट 3-4 वटा लेसन लर्न गर्नु पर्यो। एउटा, मुख्य सचिवलाई स्वीकृत विधि प्रक्रिया, उसको ट्र्याक रेकर्ड समेतको आधारमा मात्रै छनौट गर्ने स्वस्थ परम्पराका लागि प्रधानमन्त्री र निजको नेतृत्वको मन्त्री परिषद प्रतिबद्ध हुनुपर्छ, नम्बर 1। नम्बर 2, सचिव लगायत कुनै पनि कर्मचारीले प्रचलित नियम कानुनको परिधिभन्दा बाहिर गएर ए बाबा स्थानीय तहमा कसैले स्वकीय सचिव राखेका छन्, कसैले सल्लाहकार राखेका छन्, त्यसलाई तलब खुवाउन म सक्दैन, तलबी फारम प्रमाणित भएको छैन भनेर प्रशासकीय अधिकृतले किन भन्न सक्दैन? कर्मचारी सतर्क हुनु पर्यो। तेस्रो,
छोटकरीमा है सर, समय कम छ।
त्यस्तो पात्रको चयन गर्नु पर्यो जसले कमसेकम 3 वर्ष पदावधि बाँकी भएको, ट्र्याक रेकर्ड ठिक भएको। ट्र्याक रेकर्ड भन्नाले मैले एब्स्ट्र्याक्ट रूपमा भन्दिनँ, मान्छे योग्य होला, मान्छे सक्षम होला, तर सदाचारिताको विषयमा, चारित्रिक शुद्धताको विषयमा पब्लिकले क्वेसन नउठाउन सक्ने गरी व्यक्ति नियुक्त गर्नुपर्छ। तर हामी कहाँ राजदूत नियुक्तिदेखि लिएर सबै दलीय कोटामा जान्छन्। त्यस कारण अन्तिममा सबैले मनन गर्नुपर्ने कुरा, नोबेल पुरस्कार विजेता साउथ अफ्रिकाका भूतपूर्व राष्ट्रपति स्वर्गीय नेल्सन मण्डेलाले आफ्नो श्रीमती बिन्नीलाई भनेको कुरो सम्झिदिए हुन्थ्यो सबैले। त्यो चाहिँ बिन्नीलाई उहाँले सोध्नु भएको थियो र बिन्नीले उत्तर दिन नसक्दा नेल्सन मण्डेलाले भन्नुभएको थियो, the nation is above us. देशै नरहे हामी रहन्छौँ, पार्टी रहन्छ। त्यस कारण यो प्यारो मातृभूमिको रक्षाका लागि हामी मातृभूमिको माटोको कसम खाएर काम गर्नुपर्छ भन्ने कुराको राजनीतिक दलको नेतृत्व।
हस् हस्, धन्यवाद सर यो समय, संवाद र साथको लागि।
ल न्यूज 24लाई निवृत्त राष्ट्रसेवकको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट मैले भोगेका केही कुरा तपाईँको अगाडि राख्ने मौका दिनुभयो, त्यसको लागि धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम इस्यु अफ the day आजलाई यति नै। हामीसँग पूर्व सचिव धरणीधर खतिवडा स्टुडियोमा हुनुहुन्थ्यो। आजलाई बिदा पाऊँ, नमस्ते।